सरकारले आर्थिक वर्ष 82-83 को निम्ति प्रस्तुत गरेको नीति तथा कार्यक्रमले देशको आजको विशिष्ट अवस्थालाई सम्बोधन गर्न सकेको छैन र यो त्यस दिशातिर समाधानमुखी गम्भीरता, स्पष्टता र ठोसपन पनि यसमा छैन। हामीले यसभन्दा अगाडि राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्ने गरी केही क्रमभङ्गताको दिशातिर ठोस पहलकदमी गरेका थियौँ। आवश्यकता त्यस प्रकारको क्रमभङ्गतालाई निरन्तरता दिनु थियो, तर यसले पछाडि फर्केर यथास्थितिवादलाई निरन्तरता दिएको छ। त्यसकारणले यो नीति तथा कार्यक्रम वक्तव्य यथास्थितिलाई निरन्तरता दिने परम्परागत निबन्धको रूपमा अगाडि आएको छ। यसले कुनै आशा र विश्वास पैदा गर्न सकेको छैन। दोस्रो कुरा, यो सरकार वैधानिक छ अङ्कगणितको हिसाबले, तर यसको वैधता र औचित्यता यसले गुमाउँदै गएको छ। त्यसकारणले नीति तथा कार्यक्रममा अरू जेसुकै कुरा लेखेको भए पनि यसको व्यवहारिक कार्यान्वयनको प्रश्नमा कुनै विश्वास र आशयले पैदा गर्न सक्ने र त्यस वरिपरि छलफल गरेर त्यसलाई गम्भीरतापूर्वक लिन पर्ने स्थिति पनि, लिन सकिने स्थिति पनि देखा पर्दैन।